हेलो साथीहरू, welcome to my vlog. आज चाहिँ म नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु तपाईहरुको सामु। अनि कस्तो हुनुहुन्छ हजुरहरू? सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। त्यही भएर आज एकदम झरीको मौसम परिरहेको छ, देख्न सक्नुहुनेछ। यस्तो अँधेरो भइरहेको छ पानी परेर। अब यहाँ चाहिँ तल चाहिँ धान रोप्नुको लागि तयार हुँदैछ, बिउ सबै काटिसकेको छ। अब त्यहाँ चाहिँ धान रोप्ने अरे, अनि मलाई पनि बोलाइरहेको छ, मौका पऱ्यो भने म पनि जान्छु। अनि हामी चाहिँ अब छोरीको स्कुल जान आँटेको, ऊ चाहिँ चाबी लगाउँदैछ। आज अस्ति एडमिसन गरेर आएको, अनि आज चाहिँ उसको लाइब्रेरीमा गएर बुकहरू ल्याउनु पर्नेछ र ड्रेसहरू पनि किन्नुपर्नेछ। त्यसपछि म कहाँ कहाँ जान्छु भनेर देख्नको लागि र हेर्नको लागि चाहिँ तपाईँहरूले मेरो ब्लगलाई स्किप नगरिकन हेर्नुपर्ने हुन्छ र स्किप नगरी हेर्नुहोला। साथसाथै हजुरहरूले मेरो भिडियो हेरिरहनु भएको छ भने र सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर लाइक जरुर गर्नुहोला र कमेन्ट जरुर छोड्नुहोला। र हामी चाहिँ हिँडिसक्यौँ। चलिनाको स्कुल ऊ चाहिँ नदेखाउनु मान्दैन, मेरो छोरी लजाउँछ, त्यही भएर नदेखाएको। अलिअलि मात्रै देखिन्छ है साथीहरू। यो चाहिँ हाम्रो सिजन गुरुङको घर है, मूल घर। हामी चाहिँ अब बाटोमा हिँडिसक्यौँ। यो सिजन गुरुङको घर है, सिजन गुरुङको घर है यो भनेको। पैसा पैसा साथीहरू, हामी चाहिँ आधा बाटो आइपुग्यौँ। साथीहरू, हामी चाहिँ झोली जनसहयोग स्कुल आउन आँट्यौँ। मेरो छोरी चाहिँ गभर्मेन्ट स्कुलमा पढ्नेछ, त्यही भएर आयो। ल यस्तो बाटो छ है यहाँ चाहिँ साथीहरू, यसरी आउनुपर्छ तरेर चाहिँ ठुलो खोला तरे जस्तो तरेर आउनुपर्छ। साथीहरू, हामी चाहिँ मेरो छोरीको किताब लिएर आइसकेका छौँ। ऊ चाहिँ एक झोला भयो, उसको बुक चाहिँ एक झोला भयो। अघि रित्तो लिएको, देखाउ त तिम्रो झोला। अघि चाहिँ रित्तो लिएको, अहिले चाहिँ त्यत्रो भयो हेर्नु। अब हामी चाहिँ एउटा सरलाई भेट्नुपर्नेछ, अनि उहाँ सरसँग कुरा गरेर फेरि हामी बजारतिर लाग्नेछौँ। साथीहरू, हामी चाहिँ काम सकेर फर्किँदै गरेको घरतिर।
साथीहरू, अहिले चाहिँ हामी मार्केटमा आएका छौँ स्कुल कलेजको ड्रेस 11 12 को ड्रेस हेर्नका लागि र हामी यहाँबाट खरिद गरेर लैजानेछौँ। त्यही भएर चाहिँ हामी ड्रेस हेरिरहेको छौँ। My friends, हामी चाहिँ अहिले सिलाउने ठाउँमा आइसकेका छौँ। अब हामी यहाँ कपडा सिलाउन दिएर चाहिँ अगाडि बढ्नेछौँ र अगाडि बढ्दा बढ्दा एउटा रिक्वेस्ट गर्न चाहन्छु के भने यो च्यानललाई हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र लाइक गरेर बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। अब भने साथीहरू, हामी चाहिँ मेरो माइती गाउँको बजारमा आएका छौँ। इटहरी 2 शान्तिनगर देवीथान चोकको बजार हो यो। हजुरहरू पनि भर्ने इच्छा छ भने आउनुहोला। यहाँ कपडादेखि लिएर सब्जी सबै कुरा पाइने रहेछ। म पनि फर्स्ट टाइम आएको। अब यो बजार भरेर चाहिँ म घरतिर लाग्नेछु।
हजुर, के किन्ने? टमाटर?
पसलै छैन।
औ, यहाँ त आँप मात्रै छ, आँप अनार। भाउजू ए हजुर, सन्चै हुनुहुन्छ?
हजुर, बजार आउनुभयो? ए सन्चै।
ए बजार घुम्न आएको तर राततिर।
तपाईँ कहाँ बस्नु भएको छ अहिले? तराईतिर बस्नु भएको छ?
हजुर,
आज यता आउनु भएको थियो क्या हो माइत?
आज हजुर माइत आएको अनि बजार भरौँ माइती बजार भनेर। अनि हुन्छ भाउजू।
यहाँ फलफुल ल्याइहाल्नु वहीँ छ घरमा।
ए स्याउ चाहिएको थियो र हाम्रो बुहारी खोजी हिँड्दैछ स्याउ।
से त वहीँ छ त मेरो त्यही।
अब के गर्नु, उहाँ जानुपर्छ, यहाँ चाहिएको अलिअलि त लिएको भए हुन्थ्यो नि स्याउ।
त्यही हतारमा पानी पर्दै त्यो ल्याउनु घर उता से वहीँ छ, वहीँ एक पोला लिएर आएको अन्त अहिले
ए कतिको बिक्री हुँदैछ
यता बेलुका बजार लाग्छ 4-5 बजीदेखि लाग्छ।
यहाँ चाहिँ?
त्यही त यहाँ 4-5 बजी।
ए हो, अनि 5 बज्यो त।
त्यता अलिअलि आफै
ए अलिअलि जाँदै होला नि त, पछि बिहालो। अब बस्दै बस्दै बिस्तारै जान्छ नि होइन?
किन आएको?
म चाहिँ माइत आएको थिएँ कि, अनि बजार भर्न आएको, हेर्नु आएको माइतीको बजार।
अँ यो त्यो माइती छ।
त्यही भएर
ल्यायो नि फलफुल पछि यसले थाहा हो यो ल्याउँदा बिक्री
एक कार्टुन चाहिँ लिएको भए हुन्थ्यो क्या स्याउ।
नल्याएको बुद्धि पहिलो पहिलो डर लाग्यो।
त्यही त।
अब भोलि तर यो आउँथ्यो यसको एक महिना भइहाल्यो।
ए उसँगै बसेको अनि?
त्यही भएर भनेको जाउँ त, म पनि ल हेर्नु जानु।
ए भइगयो त नि अन्त।
शनिबार आएको।
ए ल ल,
त्यो दाली
सब्जीहरू त्यति धेरै आएको छैन, सिम्पल काम चल्ने।
ठिकै रहेछ बजारमा।
अरे ले ले ले।
लैजा दाजु लैजा भन्नु न, ले ले भन्नुहुन्छ अनि।
साथीहरू, अब भने म सबैतिर घुमिसकेर चाहिँ घरतिर जाँदै गरेको। म चाहिँ अहिले सफारीमा छु। साथीहरू, झमक्कै साँझ परिसकेको छ। अहिले चाहिँ म घर जाँदैछु, पैदलै हिँड्दै जाँदैछु। अब चाहिँ यति नै, आजको मेरो भिडियो यति नै टुङ्गाउँछु। हजुरहरूलाई कस्तो लाग्यो मेरो ब्लग, जस्तो लागे पनि कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला र लाइक सेयर गरेर सब्सक्राइब गर्नुहोस् र बेल आइकनलाई पनि थिच्नुहोस्। Thank you for watching. Bye bye, see you.